नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाली उखान छ, मिलेपछि चाटाचाट, टुटेपछि काटाकाट। बेला बखत नेपालको राजनीतिमा यस्तै भइरहेको छ। फागुन 21 गते घाँटी जोडेका नेकपा एमाले, नेकपा माओवादी केन्द्र अहिले एकअर्काको पोल खोलाखोल गरिरहेका छन्। पटक पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट धोका पाएका कंग्रेस र एमाले एक ठाउँमा उभिँदा माओवादी केन्द्रभित्र त्रास पैदा भएको छ। सरकारले दुई तिहाई पुर्याउने लक्ष्य लिएकाले प्रचण्डलाई थप बेचैन तुल्याएको छ। संसदमा समेत एमाले र कंग्रेसले प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न अनुरोध समेत गरिरहेका छन्। अहिलेको सहकार्यले मुलुकको संकट मोचन गर्ने एमाले प्रमुख सचेतक महेश बर्तौलाको दावी छ।
दुई दलहरूले कसरी के सम्झौता गर्यो, अपारदर्शी सम्झौता, यी यस्ता कुराहरू पनि बाहिर आइरहेका छन्। म प्रष्ट ढङ्गबाट भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सम्झौता होइन, सहमति हो, सहकार्यको संकल्प हो, त्यस प्रकारको समझदारी हो। हामी बीचमा समझदारी भएको छ। सिङ्गो देशलाई आजको सङ्कटलाई मोचन गर्ने सामर्थ्यका साथ अगाडि बढ्ने, नेपाली काङ्ग्रेस र एमालेको बीचमा सहकार्य गरेर अगाडि बढ्ने, यो हामी बीचमा समझदारी भएको छ।
नेकपा माओवादी केन्द्रले कंग्रेस एमालेको सहकार्य दीर्घायु नहुने दावी गरिरहेको छ। विपरीत दुई ध्रुवका दलहरू बीचको सहमति सत्ता र शक्तिका लागि मात्रै रहेको माओवादी सांसद पूर्ण घरतीको दावी छ। एमाले माओवादी मिलेर मुलुकलाई निकास दिने विषयमा विगतमा भएको सहमतिलाई सम्झिँदै घरतीले यो अपवित्र मिलनको दिगोपन नरहेको दावी गर्नुभएको छ।
स्थिरताको कुरा गर्दै गर्दा एउटा पार्टी जोसँग हामीले पार्टी एकता नै गऱ्यौँ, हाम्रो आधारभूत र हाम्रो विचारहरूमा मतैक्यता छन्, ती कुराहरूमा चाहिँ मिलेर एउटा राजनीतिक प्रतिवेदन बनाएर, एउटा साझा सहमति बनाएर, पार्टी ठुलो बनाएर, पार्टी एकता गरेर त स्थायित्व हुन सकेन। संसदको विघटन भयो, यही सदनलाई विघटन गर्ने प्रक्रियाको सुरुवात भयो। अनि त्यसपछि फेरि संविधानका धाराहरूलाई रक्षा गर्दै, संसदको चाहिँ यसको रक्षा गर्दै, यसको गरिमालाई रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने सहमतिको आधारमा हामी फेरि काङ्ग्रेससँग सहमति गऱ्यौँ, काङ्ग्रेस ठुलो पार्टी बन्यो र हामी सहकार्यको लागि अगाडि बढ्यौँ। त्यो पनि हुन सकेन। यो राष्ट्रिय सरकार अथवा स्थायित्वकोमा यसमा चाहिँ शङ्का नै छ।
राजसभाका सांसद डाक्टर स्वर्णिम वाग्लेले बेचन झाको पक्राउ प्रकरणले कंग्रेस एमाले अत्तालिएको दावी गर्नुभयो। उनको पक्राउले दुवै दललाई अनुसन्धानको दायरामा ल्याउने देखिएपछि सिंगै समीकरण परिवर्तन भएको उहाँको दावी छ।
बेचन झाको पक्राउले नेपालका ठुला भनिने नेताहरूमा आएको बेचैनीबारे व्यापक चासो छ। तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ र यसमा अमेरिकाको शक्तिशाली फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईमा पनि केस विचाराधीन छ। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्।
कंग्रेस एमालेको गठबन्धनले वैकल्पिक सरकार बन्ने स्थितिको अन्त्य हुने राजनैतिक विश्लेषकहरूको दावी छ। राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीले ससाना दलहरूको अस्थिरताले आजित राजनीतिले स्थायित्व पाउने विश्वास व्यक्त गर्नुभयो।
वैकल्पिक सरकारको एउटा जुन परिकल्पना गरिएको छ त्यसलाई चाहिँ अब यसले चाहिँ करिब करिब इन गर्छ, समाप्त गर्छ। किनभने हिजोसम्म तपाईँले के थियो त भन्दाखेरि एमाले र अन्य कुनै पार्टी, माओवादी लगायत अन्य कुनै पार्टी मिलेर एउटा सरकार बन्ने खालको एउटा परिस्थिति, कङ्ग्रेस र अन्य पार्टी मिलेर सरकार बनाउने एउटा परिस्थिति जुन थियो माओवादी मिलेर, त्यो स्थितिलाई अन्त्य गरेर दुईटा ठुला पार्टी चाहिँ आफूमा मिल्ने बित्तिकै तपाईँले के हो त भन्नुहुन्छ भने अन्य कुनै पनि पार्टीले कुनै पनि परिस्थितिमा सरकार बन्दैन। अब
साना दलहरूले च्याखे थाप्ने प्रवृत्तिको अन्त्य गरी दुई दलीय प्रणालीको विकास हुनुपर्ने आम नागरिकको तर्क छ। अहिले बनेको कंग्रेस एमालेको समीकरणले संविधान संशोधनदेखि समानुपातिक प्रणालीको अन्त्य गर्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली